कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्णमा नमस्कार। आदाङबे आसेबारो लासो फ्याफुल्ला तासीदेले जोजोलोप्पा छेजलो झोरले प्रणाम, राधे राधे, सलाम अलैकुम, जय मसीह, भुइँसरी नमस्कार, नमस्सेवल, सेउपाखा, जोहार, खामरी। म डिल्लीराम परदेशी एउटा गजल सुनाउँछु। सधैँ मेरो बाटो हेर्छ एउटा मान्छे काठमाडौँमा, सधैँ मेरो बाटो हेर्छ एउटा मान्छे काठमाडौँमा, सधैँ मेरो बाटो हेर्छ एउटा मान्छे काठमाडौँमा, मैलाई सम्झी सास फेर्छ एउटा मान्छे काठमाडौँमा, मैलाई सम्झी सास फेर्छ एउटा मान्छे काठमाडौँमा। जिन्दगीका सुख दुःख समेटेका कथाहरू, जिन्दगीका सुख दुःख समेटेका कथाहरू, जिन्दगीका सुख दुःख समेटेका कथाहरू, कतै मेट्छ कतै केर्छ एउटा मान्छे काठमाडौँमा, कतै मेट्छ कतै केर्छ एउटा मान्छे काठमाडौँमा। सधैँ मेरो बाटो हेर्छ एउटा मान्छे काठमाडौँमा, मैलाई सम्झी सास फेर्छ एउटा मान्छे काठमाडौँमा। खुसी माग्छु खुसी दिन्छ, खुसी माग्छु खुसी दिन्छ, खुसी माग्छु खुसी दिन्छ, हाँसो माग्छु हाँसो दिन्छ, खुसी माग्छु खुसी दिन्छ, हाँसो माग्छु हाँसो दिन्छ, जे जे भन्छु सबै टेर्छ एउटा मान्छे काठमाडौँमा, जे जे भन्छु सबै टेर्छ एउटा मान्छे काठमाडौँमा, सधैँ मेरो बाटो हेर्छ एउटा मान्छे काठमाडौँमा, मैलाई सम्झी सास फेर्छ एउटा मान्छे काठमाडौँमा। आँखाभित्र सजाउने कैयौँ मान्छे होलान् तर काठमाडौँ धेरै मान्छे छन्। आँखाभित्र सजाउने कैयौँ मान्छे होलान् तर, आँखाभित्र सजाउने कैयौँ मान्छे होलान् तर, मुटुभित्र मैलाई बेर्छ एउटा मान्छे काठमाडौँमा, मुटुभित्र मैलाई बेर्छ एउटा मान्छे काठमाडौँमा, सधैँ मेरो बाटो हेर्छ एउटा मान्छे काठमाडौँमा, मैलाई सम्झी सास फेर्छ एउटा मान्छे काठमाडौँमा। परदेशीले सबै उसका इच्छा पुरा गर्नुपर्छ, परदेशीले सबै उसका इच्छा पुरा गर्नुपर्छ, परदेशीले सबै उसका इच्छा पुरा गर्नुपर्छ, नत्र मेरो घर घेर्छ एउटा मान्छे काठमाडौँमा, नत्र मेरो घर घेर्छ एउटा मान्छे काठमाडौँमा, सधैँ मेरो बाटो हेर्छ एउटा मान्छे काठमाडौँमा, मैलाई सम्झी सास फेर्छ एउटा मान्छे काठमाडौँमा। धन्यवाद।